हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कसँगले कहाँ गएको भनेर सोध्नुहुन्छ होला। राति भइसकेको छ, हामी चाहिँ सब्जी किन्नु गएको होइन। यतिखेर गयो भने चाहिँ सब्जीहरू चाहिँ अब सस्तोमा पाउँछ क्या। यो चाहिँ बाटो कट्ने बेलामा जहिले उभिदिन्छ क्या। अब तपाईँहरू आफै भन्नु त, हामी स्ट्रेट हिँड्दैछौँ भने उभियो भने कस्तो रिसाउँछ नि, उभ्नु हुँदैन। ए साथीहरू, हामी चाहिँ यसरी जान्छौँ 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 होइन। अनि अब भ्लग चाहिँ बनाउनु आउँदैन, कसरी एडिट गर्नुपर्छ भन्ने पनि थाहा छैन। अनि यो चाहिँ हामीले रोक्दै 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 बनाइराखेको छौँ होइन, बनाइराखेको छु। टाइम पनि 10 मिनटको मात्र हुँदो रहेछ। अब 10 मिनट अझै कृषि त पुग्नु अझै टाइम छ क्या सब्जी किन्ने ठाउँमा। साथीहरू, फेरि पनि बाटो क्रस गर्ने बेला भयो, अनि बाटो क्रस गर्दैछु। अनि अब चाहिँ हामी पुग्न आँट्यौँ। अनि ह्यान्डसम बाइकहरूलाई पनि देखाउनु भनेको बोक्साहरू हेरेर। फाइनली अब चाहिँ हामी पुग्न आँट्यौँ सब्जी किन्ने ठाउँमा। तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यहाँबाट जानुपर्छ टक्कसँगले होइन, यहाँबाट लेफ्टपट्टि जानुपर्छ। चाहिँ लेफ्टपट्टि पनि गयौँ। के गर्छ हौ, जहिले यस्तै गर्छ क्या, बाटो कट्ने बेलामा यता न उता पार्छ। देख्न सक्नुहुन्छ भित्तामोटको पसलहरू। अनि यहाँ चाहिँ अब बन्द गर्ने पनि टाइम भएछ, हेर्न सक्नुहुन्छ। छिर्यौँ अब हामी गेटभित्र। अब हुन्छ हाम्रो यात्रा सुरु। ल बजार त छैन होला हौ, त्यता होइन क्या, यता अलिक महँगो पर्छ क्या, यता सस्तो पर्छ। अझै यो बजार अनि यो बाटो जानुपर्ने हुन्छ, तर मान्छे नै छैन नि त हौ, साह्रै अँध्यारोमा आएर हो के हो। अहिले चाहिँ ठ्याक्कै 7 बजेको छ। उइ छैन कि क्या हो, यहाँ हेर्नु न सबैजना छैन। अनि अब यहाँबाट चाहिँ हामी लेफ्टपट्टि जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ होइन। ए हाम्रो बजारमा आइपुग्यौँ फाइनली। तर हामी चाहिँ अब छानेर छानेर लग्छौँ क्या। आया, कत्रो बजार लाग्छ देख्नु हो। तर अहिले मान्छे नै छैन क्या, किनभने जाडो पनि छ अनि छिट्टै रात पनि पर्छ, त्यही कारणले मान्छेहरू पनि छैन। हेर्न सक्नुहुन्छ, वरिपरि घुमेर देखाउनुपर्छ। पर पुग्छौँ होइन, अनि हजुरहरूलाई देखाउँछौँ। अनि परबाट चाहिँ सोध्दै सोध्दै आउने हो क्या खासमा चाहिँ, तर सोध्दै सोध्दै जाने हो, तर सोध्दै सोध्दै हामी चाहिँ आउँछौँ। फाइनली हामी चाहिँ बजार आइसकेको छौँ।
हामी चाहिँ बजार आएको छौँ भनौँ न अनि ठुलो।
हेर्नुहोस् त है, तर अहिलेसम्म पनि मान्छेहरू छन् है। ह्यान्डसम मान्छे चाहिँ छैन, किन्ने मान्छेहरू छ। देख्नु ए चुप चुप चुप, त्यसो भन्नु हुँदैन।
मदिसेहरू छ, मदिसी।
अब चाहिँ हामी यहाँबाट सोध्दै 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 जान्छौँ है। अब हामी चाहिँ ठ्याक्कसँगले खासमा यही किन्नु आएको हो क्या। अनि बोजू आमा, यो कसरी हो? यो खोर्सानीको धुलो
पावाको 180।
पावाको। अनि कति चाहिँ लग्नु पाइन्छ?
20देखि जति लानु।
20 रुपियाँको नि पाइन्छ? ल 20 रुपियाँको दिनुहोस् त। अनि हामीसँग त धेरै पैसा पनि छैन होइन, अनि अरू भन्दा पनि त्यो अब धेरै बिग्रिहाल्छ क्या। अनि हो त्यो 20 रुपियाँको भयो होइन। अनि के लैजाउँ भयो क्या, यो लानु कि नलानु नबिना? यो पनि 20 रुपियाँको हालिदिनुहोस् न, यो 20 रुपियाँको। अनि उयो छ कि छैन यहाँ हेर्नु न साथीहरू, तपाईँहरू चिन्नुहुन्छ यो बेसार हो। ए यो चाहिँ मसलाको धुलो हो।
बेसार लानु भने
बेसार लानु कि नलानु? बेसार पनि 20 रुपियाँको हालिदिनुहोस्। अनि यो पनि 20को हालिदिनुहोस् ल। कति भयो? 60? ए दिनुहोस् त। अनि बजारमा चाहिँ ठ्याक्कै योहरू पाउँछ। अनि हामीले चाहिँ फेरि प्याजहरू किनिसकेको छौँ क्या। अनि के लानु भन्दा पनि खै के लानु के नलानु, सबै महँगै महँगोहरू छ, छुइन सक्नु रहेछ।
हजुरहरूलाई के मनपर्छ? अब आदु अरे। प्याज कसरी अरे दाइ? प्याज कसरी अरे?
प्याज यो लाने जम्मै 100 रुपियाँ, ढाकीको 100 रुपियाँ।
आमामामा। लानु उ त्यो लानु कि नलानु? ढाकीको 100 रुपियाँ अरे हौ। बिग्रेको हो दाइ? अँ हो, त्यही प्याक गरिदिनु न। अब साथीहरू हामीले चाहिँ यहाँ सस्तोमा भेट्यौँ होइन। यहाँ हेर्नु न, यो चाहिँ 100 रुपियाँको अरे क्या। टमाटर कसरी हो? 100 रुपियाँ किलो। अब यो टमाटर चाहिँ नलाग्ने, 100 रुपियाँ केजी अरे क्या। मसँग त रिसाउनु भयो त, 120 रुपियाँ छ अरे, मलाई चाहिँ 100मा दिनुभएको अरे। यो प्याज चाहिँ हामीलाई प्याक गरिदिनु न। पैसा पनि छैन यार। पैसा हेर्नु न, यहाँनिर मैले कहाँबाट मागेर लिएको पैसा, 500 रुपियाँ पैसा त्यो पनि ए लिनुहोस्, त्यो झोलामा हाल्न। बजारहरू उठिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ मान्छेहरू, नत्र त यहाँ किरै यसरी हुन्छ। हामी चाहिँ सब्जी अब यति नै किनेर हामीले सब्जीहरू किनेनौँ, खासमा चाहिँ सब्जीमा हाल्ने किन्नु आएको हो क्या। ल साथीहरू सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
बाई।
अनि यो चाहिँ कुन बजार भनेर सोध्नुहुन्छ होला, यो चाहिँ भन्नै बिर्सिएछ। यो चाहिँ झापा बिर्तामोडको कृषि थोक बजार।